दर्शकवृन्द नमस्कार। नेपाल प्रेसको यो प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म चिरञ्जीवी पौडेल। आज एउटा चलचित्रको समीक्षा लिएर म यहाँहरूमाझ आएको छु। चलचित्रको नाम हो महाभोज, जसको निर्देशन प्रख्यात निर्देशक दिनेश राउतले गरेका हुन्। अस्ति शुक्रबार रिलिज भएको यो चलचित्र महाभोजप्रति मलाई अलिकति बढी चासो किन थियो भने निर्देशक राउतले यसअघि निर्देशन गरेका दुई चलचित्र प्रकाश र पुजार सार्की मैले हेरेको थिएँ। दुवै चलचित्रमा उनले आफ्नो सृजनात्मक शक्तिको प्रदर्शन गरेका छन्। पुजार सार्कीले त उत्कृष्ट समीक्षा पनि पाउनुका साथै शानदार व्यावसायिक सफलता हासिल गरेको थियो। त्यसले गर्दा महाभोजप्रति पनि दर्शकको उच्च अपेक्षा हुनु स्वाभाविकै हो। अहिलेको जल्दो बल्दो सहकारी ठगीको कथामा निर्माण भएको चलचित्र महाभोज पूर्व निर्धारित मितिभन्दा 15 दिन ढिला गरी आम दर्शकमाझ आएको हो। यसअघि जेठ 15 गते रिलिज हुने तयारीमा रहेको चलचित्र राजावादी आन्दोलनको मारमा परेर पछि धकेलिएको थियो। यसले चलचित्रलाई व्यावसायिक रूपमा पक्कै पनि धक्का लागेको छ। चलचित्रले जेठ 15 को गणतन्त्र दिवसको सार्वजनिक बिदालाई सदुपयोग गर्न पाएन। अहिले वर्षाको सिजन सुरु भएकोले पनि दर्शकको फ्लो सोचे जस्तो छैन। अब लागौँ चलचित्रको विषयवस्तुतर्फ। सहकारी ठगीको कथा भन्नासाथ धेरैले रवि लामिछानेलाई सम्झिन्छन्। सहकारीको पैसा अपचलन गरेको आरोप लागेका पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछाने अहिले थुनामा छन्। सहकारीबाट पैसा ल्याएर मिडियामा लगानी गरेको केसमा अदालतले उनलाई थुनामा राखेर पूर्वपक्ष गर्न आदेश दिएको। लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा ज्यादतीपूर्ण काम कारबाही भइरहेको आरोप उनका समर्थकहरूले लगाउने गरेका छन्। महाभोजका कुनै पनि पात्रको कथा रवि लामिछानेसँग मेल खाँदैन, किनकि चलचित्रमा सहकारी छ तर गोर्खा मिडिया छैन, न त जीवी राई नै छन्। चलचित्रले असल अभ्यासका साथ सञ्चालनमा रहेको सहकारी यसका संस्थापकको राजनीतिक महत्वाकांक्षाका कारण धराशायी बनेको यथार्थपर कथा वाचन गरेको छ। कथासार यस्तो छ। नमुना बहुउद्देशीय बचत तथा ऋण सहकारी नाम गरेको एउटा सहकारी संस्थाले स्थानीय बचतकर्ताहरूको ससाना रकम टिपेर गाउँठाउँमा इमान्दारितापूर्वक सेवा सुविधा दिइरहेको छ। यही संस्था सफलतापूर्वक हाँकेर लोकप्रियता कमाएका छन् सूर्यप्रसाद उर्फ आर्यन सिग्देलले। तर उनी अब सहकारी छोडेर राजनीतिमा हाम फाल्न तम्सिन्छन्। आफ्ना एक निष्ठावान कर्मचारी चन्द्रकाजी गुरुङ, जसको भूमिका दयाहाङ राईले निभाएका छन्, उनलाई सहकारीको जिम्मा लगाउँछन् र आफू मेयरमा चुनाव लड्छन् र जित्छन् पनि। सूर्यप्रसादले छोडेसँगै सहकारी बिस्तारै बिस्तारै खस्किन थाल्छ। विभिन्न कारणले बचतमा कमी आउँछ। एकसाथ धेरै बचतकर्ताहरूले आफ्नो रकम फिर्ता लैजान खोज्दा तरलता सङ्कट उत्पन्न हुन्छ। त्यसपछि खुल्छ सूर्यप्रसादको बदमासीको पोल। उनले चुनाव लड्न सहकारीको ठूलो रकम अपचलन गरेका थिए, सोझा चन्द्रकाजीलाई प्रयोग गरेर। बचतकर्ताहरू चन्द्रकाजीलाई नै मुख्य दोषी मानेर उनी विरुद्ध उत्रिन्छन्। कथाभित्र एक जोडी दम्पतिको सहायक कथा पनि गोलिएको छ, जसमा छन् विश्व कोइराला अर्थात् खगेन्द्र लामिछाने र शान्ति अर्थात् अञ्जना बराइली। उनीहरू काठमाडौँमा बस्छन्। श्रीमान बैंकका जागिरे, श्रीमतीले आफ्नो माइती परिवारसँग पैसा सापट मागेर अपार्टमेन्ट किनेकी छन्। उनी माइतीको पैसा तिर्न श्रीमानलाई तनाव दिइरहन्छन्। केही नलागेपछि विश्वले गाउँमा अवकाशको जीवन बिताइरहेका आफ्ना बुवा, जुन भूमिकामा मोहन निरौलाले अभिनय गर्नुभएको छ, उहाँलाई गुहार्छन्। उनका बुवाले आफ्नो जीवनको कमाई त्यही नमुना सहकारीमा लगानी गरेका छन्। विश्व र शान्ति गाउँ फर्किएर सो पैसा फिर्ता माग्ने क्रममा कथाले गति लिन्छ। यहाँभन्दा धेरै कथा नखोतलौँ। चलचित्रमा अलिकति विविधता ल्याउन र मनोरञ्जन दिलाउनको लागि श्रीमान श्रीमतीको अन्तर्द्वन्द्व, सासू बुहारीको नोकझोक, बाबु छोराको खटपटलाई पटकथामा सुन्दर तरिकाले बुनिएको छ। तर सहकारीको प्रधान विषय नबरालिने गरी सोपिसका रूपमा सहकारीकी कर्मचारीको भूमिकामा ममता अर्थात् मल्लिका महत पनि छिन्, जो सञ्चालकको बदमासीले गर्दा अनावश्यक झमेलामा फस्न पुग्छिन्। मल्लिकाको भूमिकालाई अलिकति फराकिलो बनाइएको हुन्थ्यो भन्ने लाग्यो मलाई चाहिँ। निर्देशन र प्रस्तुतिकरणका हिसाबले चलचित्र अब्बल नै छ। दिनेश राउतले नेपाली चलचित्रमा अहिलेसम्म बनाएको आफ्नो साखलाई गिर्न दिएका छैनन्। यद्यपि उनको अघिल्लो चलचित्र पुजार सार्कीको उत्कृष्टतालाई भने महाभोजले छुन सकेको छैन नै भन्नुपर्छ। महाभोज औसतभन्दा माथिल्लो दर्जाको तर उत्कृष्ट बन्न अलिकति चुकेको चलचित्र हो। त्यसो त यस्ता किसिमका गम्भीर सामाजिक मुद्दालाई चलचित्रमा ल्याएर फिजाउनु सजिलो काम हुँदैन। व्यावसायिक हिसाबले त यो एउटा ठुलो जोखिम पनि हो, किनकि मनोरञ्जन खोज्न हलसम्म आउने दर्शक यस्ता विषयवस्तुबाट बोर हुन पनि सक्छन्। यस्तो चलचित्रमा दर्शकलाई बाँधेर राख्न लेखक र निर्देशकले निकै भाती पुर्याउनुपर्छ। निर्देशकले आफ्नो प्रयास त लगाएका छन्, तर लेखक विकास सुवेदी पनि यसपटक अलिकति चिप्लेको महसुस हुन्छ। विकास उनै लेखक हुन् जसले यसअघि दिनेश राउतले नै निर्देशन गरेका प्रकाश र पुजार सार्की जस्ता चलचित्रहरू लेखेका थिए। ती दुवै चलचित्रमा उनको कलम निकै तेजिलो थियो र कतै पनि प्रश्न उठाउन ठाउँ दिएका थिएनन्। अहिले त उनी चलचित्र निर्देशक समेत बन्दैछन्। अभिनेता पल शाहले आफै निर्माण गर्न लागेको चलचित्र यानी मायामा विकासलाई निर्देशकको अभिभार सुम्पिसकेका छन्। महाभोजमा भने विकासले प्रकाश र पुजार सार्कीमा जति मेहनत नगरेको जस्तो लाग्छ। चलचित्रको पहिलो हाफ त्रुटिरहित छ, मनोरञ्जक पनि।
तर दोस्रो हाफमा पनि लेखकले अलिकति लत्तो छोडेका छन्। सहकारी ठगीको समाधान हिंसात्मक विद्रोह नै हो भन्ने गलत निष्कर्षमा पुर्याएको छ यो चलचित्रले। पीडितलाई न्याय दिन चलचित्रले सुझाएको क्रान्तिकारी विकल्पले कानुनी राज्यको अवधारणालाई आत्मसात गरेको छैन। चलचित्रमा सूर्यप्रसादलाई खलनायक र चन्द्रकाजीलाई नायक बनाउन खोजेको छ, तर तर्कबाट यो स्थापित हुँदैन। सूर्यप्रसादको सहकारी ठगीमा चन्द्रकाजी प्रमुख मतियार थिए। बेरितपूर्वक आफ्नो नामबाट सहकारीको रकम सूर्यप्रसादलाई निकासा गरिदिएका चन्द्रकाजी कसरी निर्दोष भए भन्ने प्रश्नको जवाफ लेखकले दिएका छैनन्, बरु उनलाई जबरजस्ती हिरो बनाउन खोजेको छ। सहकारी ठगी विशुद्ध एउटा सामाजिक अपराध भएकाले कानुनी हिसाबले अदालतबाट अन्तिम निरूपण भएको देखाइएको भए त्यो बढी सार्थक हुन्थ्यो। तर यसमा दयाहाङ र धनमाया गौमाया गुरुङलाई अनावश्यक रूपमा विद्रोही अवतारमा पेश गरेर माओवादी जनयुद्धको महिमा मण्डन गरिएको छ। यसैका दुई चलचित्रमा माओवादी जनयुद्धप्रति सन्तुलित दृष्टिकोण प्रस्तुत गरेका लेखक सुवेदीले यस चलचित्रमा आइपुग्दा भने हिंसाप्रति नचाहिँदो आसक्ति देखाएका छन्। वास्तवमा सहकारी भनेको देशको अर्थतन्त्रको एउटा खम्बा नै हो। नेपालमा थुप्रै सहकारीले राम्रो अभ्यास गरेर अर्थव्यवस्थामा टेवा दिइरहेका छन्। केही सहकारी विभिन्न कारणले समस्याग्रस्त छन्। कतै सञ्चालकको खराब नियत र कतै बाह्य परिस्थितिले गर्दा। केही सहकारीको बदमासीलाई लिएर समग्र सहकारी क्षेत्र नै बदनाम हुनु हुँदैन भन्ने सन्देश चलचित्रले प्रभावित गर्न सक्नुपर्थ्यो, त्यो अलिकति खट्कियो। चलचित्रमा नाम चलेका कलाकारहरूको भिडभाड छ। सबैलाई सन्तुलित रूपमा नै भूमिकाको बाँडफाँड गरेका छन् लेखक र निर्देशकले। कलाकारहरूले पनि आफूले पाएको भूमिकामा न्याय नै गरेका छन्। आर्यन सिग्देल नेगेटिभ रोलमा त्यति अभ्यस्त कलाकार होइनन्। कुनै बेलाका चक्लेटी हिरोबाट क्यारेक्टर आर्टिस्टमा ढल्दै गरेका आर्यनलाई यो चलचित्रले थप आत्मविश्वास दिनेछ। दयाहाङ राईको भूमिका बलियो छ, तर अभिनय सामान्य। खगेन्द्र लामिछाने आफ्नो भूमिकामा जमेका छन्। अञ्जना बराइलीले फेरि एकपटक दर्शकको मन जितेर सफल भएकी छन्। पूर्णबहादुरको सारङ्गीमा जस्तै यसमा पनि मनले सफा तर व्यवहार छुच्चो भएकी पत्नीको भूमिकामा उनले निकै जीवन्त अभिनय गरेकी छिन्। गौमाया गुरुङ, मोहन निरौला, कमलमणि नेपाल, बुद्धि तामाङ जस्ता कलाकारहरूले ठिकठाक गरेका छन्। चलचित्रभरि एउटा पनि गीत समावेश छैनन्। युट्युबमा राखिएको कौडा गीत चलचित्रमा गायब छ। गीत घुसाउन सकिने ठाउँ नभएको होइन, तर निर्देशकले चलचित्रलाई विशुद्ध नै राख्न चाहे। बरु कथा सकिएपछि एउटा डान्स नम्बर आउँछ, जसमा देखेका छन् निर्देशक तथा अभिनेता निश्चल बस्नेत। चलचित्र सकिएपछि गीत राख्नुको कुनै औचित्य भने देखिँदैन। खासमा निश्चललाई चलचित्रकै एक पात्रको रूपमा प्रचारित गरिएको थियो र उनी चलचित्रको प्रेस मिटदेखि प्रमोसनका कार्यक्रमहरूसम्ममा पुगेका थिए। चलचित्रभरि कतै नदेखेका निश्चल कथा सकेपछिको गीतमा डान्स गर्न आइपुग्छन्, तर उनको डान्स र गीत हेर्न दर्शक हलमा के बसिरहन्थे। मल्लिका महतको बिहे देखाउनका लागि पनि यो गीत आवश्यक थिएन। चलचित्रमा सरप्राइज इन्ट्री गरेकी छन् अभिनेत्री सुरक्षा पन्तले। उनको भूमिका चलचित्रको प्रिमियरसम्म निर्माण पक्षले गोप्य राखेको थियो। सुरक्षा एउटा कन्ट्रोभर्सीमा परिरहेको हुँदा उनलाई लुकाएको हुनसक्छ। यद्यपि चलचित्रमा उनले 3-4 सिन मात्रै पाएकी छन्। यस चलचित्रको नाम महाभोज किन राखियो, यसको उत्तर कतै भेटिँदैन। शीर्षकलाई सार्थक बनाउनका लागि एकाध संवादमा महाभोज शब्द प्रयोग गरिएको छ। खैर, नाममा के नै छ र। समग्रमा एउटा सामाजिक मुद्दाको उठान गरेर यतिको चलचित्र तयार पारेकोमा निर्माण टिमलाई बधाई नै दिनुपर्छ। कथा पटकथामा अझै बढी होमवर्क गरेर एउटा मास्टरपिस बनाउने अवसर चाहिँ खेर फालिएको हो कि। हस्त, यो प्रस्तुति सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।